अरू एक्टर्सहरूको जस्तो मेरो पाइपलाइन पछाडि 10वटा फिल्म पनि छैन। यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन।
म्याडीको लाइफमा पनि छ अनि अनमोलको लाइफमा पनि अहिले एकजना हुनुहुन्छ भनिन्छ नि, हो सत्य हो यो कुरा?
एकदम सत्य।
को हुनुहुन्छ?
को मेरो कुकुर
एकदम नजिकै हुनुहुन्छ भन्ने रुमर छ है।
ए एकदमै मेरो बेडमै सुत्छ।
जसितालाई त्यही फिल भइरहेछ किन पहिल्यै भएनछ भनेर।
हजुर, copy paste.
यस्तो म खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु, तर म चाहन्न कि म ब्याक टाइम गएर त्यसलाई फेरि रिलिभ गर्न पाऊँ, किनभने त्यही गल्तीको कारणले आज म यहाँ छु। मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो। न त म आफूले आफूलाई मेगा स्टार मान्छु, न सुपरस्टार मान्छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग, यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ।
Hello hello hello. Cinema जसले दर्शकहरूलाई प्रेमको नयाँ दुनियाँ सिनेमाको ट्रेलर रिलिजमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू अतिथिहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो कार्यक्रम एकदमै छोटो छ, कार्यक्रम लामो गर्दैनौँ, हामी धेरै म बोल्दिनँ।
Okay, first of all, सबैजनालाई thank you very, very much for being here with us today, especially हाम्रो media family. कति टाइमपछि ब्रेक भएर आए जस्तो फिल हुन्छ। यो मुभी पनि मेरो लागि like it feels like a debut first movie जस्तो फिल भएर आएछ मलाई होइन। But besides that, I had a wonderful, wonderful time working with this team. जसरी रोहित दाई एन्ड सुयोग दाई, म पनि त्यही भन्छु, thank you for casting me in this movie. मेरो पनि first time working with Anmol, it's been amazing. And of course, अघि दाइले भने जस्तो, we have the like के अरे new best debut actors in the industry. So I would like to warmly welcome you guys as well. And के भन्नु अरू, हजुरलाई ट्रेलर मन पर्यो होला, मन पर्यो कि मन परेन?
म बिहानै 4 बजी उठेको पर्ने।
ए दाइ। But yeah, besides that, I don't know, feeling a little bit nervous, त्यही भएर पनि अलिकति हडबडाइरहेको छु। तर yeah, thank you for being with us today. And I would like to pass this mic to Maddie.
सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्कार, यहाँ आइदिनु भयो, thank you very much. फर्की फर्कीको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा मलाई सुयोग दाइले भनौँ होइन, हुन त हामी साथी जस्तै हो, तर मेरो दाइ नै भन्छु म। सुयोग दाइले मलाई 4 इयर्स ब्याक मलाई यो स्टोरी सुनाउनु भएको थियो। त्यति बेला एउटा आइडिया मात्रै थियो, तर अब फाइनली त्यो आइडिया चाहिँ स्क्रिनमा आएको छ। मेरो लागि चाहिँ भनौँ न, I'm always up for challenges, र मेरो लागि यो प्रोजेक्ट भनेको एउटा एकदमै नयाँ किसिमको थियो। भन्नुपर्दाखेरि फ्यान्टेसी जनरको लागि एउटा टाइम लुप, एउटा टाइम ट्राभलको film, at the same time मेरो अडियन्सले मलाई रुचाउनु भएको लभ स्टोरी। र मैले त्यति नै बेला यो आइडिया सुन्दाखेरि म एकदमै मलाई मन परेको थियो, तर लगभग दाइले अझ 3 वर्ष जति मेहनत गरेर स्टोरी पिच गर्दाखेरि म एकदमै एक्साइटेड भएँ। अनि त्यसको रिजल्ट अहिले तपाईँहरूकै अगाडि छ, यो ट्रेलर हेरिहाल्नुभयो। हुन त यो ट्रेलरमा हामीले त्यस्तो धेरै स्टोरी त खुलाएको छैनौँ, जुन चाहिँ अझ बढी ट्रेलर 2मा खुल्नेछ। यो चाहिँ हामीले हाम्रो प्रेजेन्टेसन र एउटा फिल्मको जिस्ट मात्रै प्रेजेन्ट गरेको हो तपाईँहरूको लागि। र बाँकी I like to thank Suyog Dai for seeing Maddie's character in me, and also Rohit Dai, होइन, उहाँले यस्तो मुभी, यस्तो कन्सेप्टलाई चाहिँ प्रेजेन्ट गर्नलाई उहाँ राजी हुनुभयो। त्यसपछि आएर नरेन्द्र दाई, जसको क्यानभसमा, जसको ब्युटिफुल पेन्टिङमा म एउटा हिस्सा हुने मौका पाएँ। त्यसपछि आएर शङ्कर पाण्डे दाई, जसले बिहानै 4-4 बजे उठाएर हामीलाई मिठो मुरलीको धुन जस्तो आवाजले हामीलाई उठाउनु भयो। अनि त्यसपछि आएर obviously my co actor Jasita, such a beautiful wonderful co actor, जसले मलाई यति धेरै सपोर्ट गर्यो मुभीमा।
It was a pleasure working with you and our new actors, Suzy, oh sorry, Samriddhi. I'm still movie को क्यारेक्टरमै छु म, होइन? सुजी, सुभाष, रवि, होइन, उहाँहरूलाई पनि thank you very much for all your support. And as always, my buddy, my best friend since childhood, Salon, जसको फिल्ममा तपाईँहरूले क्यामियो पनि देख्नुहुन्छ। र बाँकी त ट्रेलरको बारेमा म खासै बोल्न चाहदिनँ, अडियन्सले नै बोल्नुहुन्छ होला। डेफिनेटली साहिल दाई for a beautiful edit and cut र सुरेन्द्र दाई जसले हाम्रो फिल्मको एडिट गर्नुभएको छ। बाँकी सम्पूर्ण टिम सबैजनालाई, फर्की फर्की टिमलाई नै thank you भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको सबैजनालाई thank you. लगभग एक वर्षपछि हाम्रो फिल्म आएको छ र coincidentally 10 years in the industry and my 10th movie, so let's hope it goes well. Thank you very much.
Okay, अनमोल केसीको 10 वर्ष दशौं सिनेमा 10 गतेबाट रिलिज हुँदैछ भने 3वटा 10को सिक्वेन्स यसमा छ।
विशेष गरी टाइम ट्राभलको स्टोरी रहेछ होइन, जो चाहिँ तपाईँले केही गल्ती गर्दाखेरि चाहिँ फेरि ब्याकमा गएर सुधार्न पाउनुहुन्छ। रियलमा पनि यस्तो मौका पाउनुभयो भने यस्तो कुन गल्तीलाई चाहिँ तपाईँ फेरि पास्टमा गएर चाहिँ सुधार गर्न चाहनुहुन्छ?
एकदमै यो त टफ क्वेसन सोध्नुभयो सुरुमा है। यस्तो म खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु, तर म चाहन्न कि म ब्याक टाइम गएर त्यसलाई फेरि रिलिभ गर्न पाऊँ, किनभने त्यही गल्तीको कारणले आज म यहाँ छु। Thank you.
10वटा क्वेसन भन्नुभएको छ, म एउटा लास्ट सोधिहालेँ जसिता म्यामलाई। मुभीमा तपाईँले चाहिँ विस माग्न पाउनु भएको छैन कि रियलमा यदि विस माग्न पाउनुभयो भने के माग्नुहुन्छ तपाईँ?
बुद्ध जयन्तीको दिनमा हामीलाई अडियन्सले साथ दियोस् भन्न चाहन्छु।
ओके, नेक्स्ट क्वेसन प्लिज। ल आउनुहोस् त, तिम्रो त माइक ठुलो छ, ल बोल।
भगवान्ले अनमोल केसीको बक्स अफिसको स्टारडम फर्काउने चाहिँ निश्चित देखेँ मैले ट्रेलर हेरेर, होइन, मेकिङ साँच्चीकै उच्च क्वालिटीको छ।
Thank you.
तर यो बोझ किन बोकाउनुहुन्छ अनमोल केसीलाई? यति धेरै बोझ, पहिला पनि अरू प्रड्युसरहरूले यत्तिकै धेरै बोझ बोकाए, मेगा स्टार मेगा स्टार, त्यो नलेख्दा हुँदैन?
Should I answer this? Should I answer this? यस्तो त्यो बोझ भने चाहिँ त्यसलाई चाहिँ I don't think होइन, त्यो कुरामा चाहिँ okay, first of all one thing I want clear होइन, अभियसली अनमोलको यो 10 इयर 10 वर्षपछिको 10औँ फिल्म हो होइन, तर यो फिल्ममा what I can guarantee is जति पनि अब होइन, अब we as a maker, we as a actor होइन, कमी कमजोरी राम्रो नराम्रो भइहाल्छ, but one thing I can guarantee, he has proved that he is one of the best actor of Nepali industry. उसले जुन काम गरेको छ, अनि बोझको कुरा गर्दा त्यो बोझ होइन, त्यो माया हो, त्यो दर्शकले दिएको माया हो। तपाईँहरू हामी सबजना दर्शकले दिएको चाहिँ माया हो।
ओके, नेक्स्ट क्वेसन, चौथो क्वेसन, माइक।
अनमोलजी भन्नु नि विषयमा।
अनमोलले
हेर्नुहोस्, हजुरको क्वेसनमा
जोडिन्छ, त्यहाँ लगेर फ्याँकिन्छ, उयो विषय जनता जान्न चाहन्छन्।
म त यही भन्छु, हेर्नुहोस्, मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो। मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगा स्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ र अझ पनि सिक्दै नै छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ। अब सबैजनाले माया गरेर भनिदिनुहुन्छ भने म एक्सेप्ट गर्छु, यदि भन्नु हुँदैन भने पनि सायद म दुःखी हुँदिनँ होला, किनभने मेरो लागि मेरो पहिचान, मेरो देशमा हरेक कुनामा मेरो नाम गुन्जेकै म त्यसमै खुसी छु।
नेक्स्ट क्वेसन।
स्टारडम भनेको के रहेछ जसिताजी, तपाईँको दृष्टिकोणबाट एकचोटि बुझ्न चाहेँ।
हजुर,
स्टारडम भनेको के रहेछ तपाईँको दृष्टिकोणबाट? तपाईँले यत्रो भोगिराख्नु
म एज अ एक्टर, म एज अ अडियन्स, मेरो लागि इक्जाम्पल स्टारडम भनेको चाहिँ अनमोल केसी हो। Thank you.
मलाई सोध्नु पर्ने प्रश्न तपाईँलाई अरूलाई सोध्नुहुन्छ यार।
भनिदिइहाल्नु नि त।
स्टारडम भनेको के हो? शङ्कर पाण्डे जसको पछाडि लाग्छ त्यो स्टारडम हो, त्यसको पछाडि लाग्छ त्यो स्टारडम। त्यही
ओके, नेक्स्ट क्वेसन कसैलाई ओके, विष्णुजी गर्नु।
जो शङ्कर पाण्डे पछाडि त्यो स्टारडम।
खास यो पर्सनल अनुभूतिको कुरा गर्दा हामीले 58 वर्ष लामो नेपाल फिल्मको हिस्ट्रीमा नेपाली फिल्म त्यो सोसल रियालिजमबाट मुक्त हुन सकिरहेको थिएन, बाहिर जान सकिरहेको थिएन।
राइट, हजुर,
धेरै जनराहरूमा पछिल्लो फिल्म मेकरहरूले ट्राई गर्नुभएको थियो, इन्क्लुडिङ you.
No,
तपाईँले त्योबाट अलिक मुक्त भएर, त्यो अर्बिटबाट मुक्त भएर अलि फ्यान्टासी जनरमा चाहिँ काम गर्नुभएको छ। त्यो अलि त्यो थिन नयाँ फिल भइरहेछ।
thank you very much.
यस्तो जनरामा फिल्म भन्नु नेपाली फिल्मको लागि किन अहिले जरुरी छ? तपाईँ स्टोरीलाई सेल गर्न चाहनुहुन्छ कि स्टोरीलाई टेल गर्न चाहनुहुन्छ? Thank you.
अब त्यो स्टोरी सेल गर्नुको लागि त पहिला राम्रोसँग टेल गर्नु पऱ्यो होइन। जस्तो मलाई के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ त्यस्तो यो पर्टिकुलरली अब हुन त अहिले यसरी हामीले हेर्दाखेरि चाहिँ कमेडी जनरको चाहिँ अब बेसी व्यापार गरेको हुनाले चाहिँ हामीले कमेडी जनरलाई चाहिँ अब यस्तो खालको फिल्म बनाउँदाखेरि त चल्छ भन्ने छ होइन। जस्तो अब for example I'm a big fan of हाम्रो निश्चल भाइ है, उहाँले लुट बनाउनु भयो, लुटभन्दा अगाडि त्यस्तो फिल्म कुनै पनि बनाएको थिएन कि that was something new to our industry. हामी चाहिँ डराएर आउँछ। अनि for that I would like really wanna thank Rohit Adhikari होइन, जसले चाहिँ यस्तो खालको जनरमा उहाँले चाहिँ बिलिभ गरेर चाहिँ यो फिल्म बनाउन आँट्नु भयो होइन। That is something. अनि मेरो कुरा भन्नुपर्दाखेरि चाहिँ लुक, जनर त स्टोरी राम्रो हुनु पऱ्यो, like people should connect to the story. And one thing होइन, यो कथा हामीले अब यो धेरै देश विदेशमा हेरिरहेको हुन्छौँ, तर मेरो चाहिँ एउटा मात्रै उद्देश्य हो कि टु एन्टरटेन my audience. अनि यो चाहिँ अब like answering to your question, definitely I would love to like tell my story. I would love my audience to feel that हुन्छ नि, the excitement, like हुन्छ नि अब go along the journey. जुन मैले एउटा इमोसनल एउटा जर्नी बनाएको छु यो 2 घन्टा 2.5 घन्टाको फिल्ममा चाहिँ, जुन मैले पहिला इनिसियली फिल गरेँ, जुन मैले प्रोजेक्ट गरेँ as a director, I just want my audience to feel the same, to have the same roller coaster ride, excitement, emotional, laughter, सबै किसिमको इमोसनहरू चाहिँ यो फिल्मबाट पाउने हुनुहुन्छ। सो I'm really excited हुन्छ नि अब। अनि राम्रोसँग भन्यो भने I think it's very important for director. अब कुनै डिरेक्टरले भन्छ I just want tell the story भनेर, तर टेल त एउटा कुरा भयो, तर बिक्नु पनि पर्यो, मान्छेले माया गर्नु पर्यो, बल्ल यस्तो खालको फिल्महरू अझै आउँछ हाम्रो इन्डस्ट्रीमा। Thank you very much.
Anmolji,
So हजुरको क्वेसनको एन्सर भन्नुपर्दाखेरि चाहिँ डेफिनेटली यो इन्डस्ट्रीमा 10 इयर्स बिताउँदाखेरि I feel very overwhelmed. सबैभन्दा पहिला त जुन इन्डस्ट्रीमा म हुर्किएँ, जुन इन्डस्ट्रीमा मेरो ड्याड हुनुहुन्थ्यो, त्यही इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्दाखेरि I feel very happy. अनि त्यसपछि आएर अब अहिले जसरी अडियन्सहरू बढिरहेको छ, महाजात्राबाट हेर्नुहोस्, कबड्डीबाट हेर्नुहोस्, जारीबाट हेर्नुहोस्, सबैजना सिनियर्सहरूको फिल्मसले चाहिँ मलाई अझै एउटा इन्करेजमेन्ट पनि दिएको छ कि म पनि केही राम्रो गरौँ। र बाँकी अब मैले प्लानिङ्सहरू खासै त्यस्तो भन्नुपर्दाखेरि मेरो केही प्लानिङ छैन। सायद अरू एक्टर्सहरूको जस्तो मेरो पाइपलाइन पछाडि 10वटा फिल्म पनि छैन। यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन। यसको रिजल्ट जे हुन्छ म त्यही अनुसार मेरो अर्को फिल्म डिसाइड गर्छु। Thank you.
Maddy भन्ने क्यारेक्टरसँग हजुरको त्यो एसोसिएसन फ्याक्टर के छ?
Maddie is completely different person मभन्दा चाहिँ, because Maddie भनेको एउटा भगवान् जस्तो क्यारेक्टर छ, उसँग सुपर पावर छ, मसँग सुपर पावर छैन। अनि म्याडीको लाइफमा धेरै केटीहरू छ, तर मेरो लाइफमा चाहिँ भनौँ न त्यस्तो म्याडीको हिसाबले चाहिँ छैन। मेरो फ्यान्सहरू छ, तर म्याडीको हिसाबले चाहिँ छैन।
गर्लफ्रेन्ड छैन।
हजुर।
Hello hello hello, hi hi Anmol, Jasita and Forky Forky team, all the very best यो मुभीको लागि।
Hello,
अनि ट्रेलर रमाइलो लाग्यो, राम्रो लाग्यो। म्याडीको लाइफमा पनि छ अनि अनमोलको लाइफमा पनि अहिले एकजना हुनुहुन्छ भनिन्छ नि, हो? सत्य हो यो कुरा?
एकदम सत्य।
को हुनुहुन्छ?
को मेरो कुकुर।
एकदम नजिकै हुनुहुन्छ भन्ने रिमर छ है।
ए एकदमै मेरो बेडमै सुत्छ।
केटी केटी
केटी? सरी त्यस्तो चाहिँ छैन। गर्लफ्रेन्ड को आइसा हो?
अलिक जेलस भएको जस्तो छ हो।
आइसा हो? जेलस भयो हो? छैन छैन।
र जसिता र अनमोलको मैले मुरतदेखि नै भनिरहेको थिएँ कस्तो राम्रो पेयर अप भनेर। केही Real लाइफमा पनि तपाईँहरू केही त्यस्तो?
Thank you. छैन, we just good friends. अब भनौँ न फिल्मको दौरानमा मैले उसलाई चिन्ने मौका पाएँ।
भनौँ न उसको पनि लगभग धेरै वर्ष भइसक्यो यो इन्डस्ट्रीमा आएको, मेरो पनि लगभग धेरै भयो र फाइनली अहिले आएर उसँग काम गर्न पाउँदाखेरि सायद अडियन्सलाई पनि सायद यो जोडी किन पहिल्यै नभएको होला भन्ने चाहिँ फिल भएको होला सायद।
जसितालाई त्यही फिल भइरहेछ किन पहिल्यै भएनछ भनेर।
हजुर, कपी पेस्ट।
स्ट्रगलले देखेँ क्या मैले यहाँ हेर्दाखेरि चाहिँ, थोरै एक्सपिरियन्स सेयर गरिदिनु।
हेर्दाखेरि कस्तो देखिरहेछ?
एकदम असम देखाएको।
Awesome, thank you very much. So basically यस्तो छ, अब भिएफएक्स भन्ने बित्तिकै अलिकति नेपालमा चाहिँ हामी तर्सिरहेको हुन्छौँ होइन, सिजिआई भिएफएक्स होइन। यो चाहिँ हामीले किन यो अलिकति राम्रो देखिरहेको छ भन्दाखेरि सो अफकोर्स लाइक यसलाई हामीले कम्प्लिटली सिजिआई गर्न नै सकिन्थ्यो, तर यो वाला चाहिँ ह्याट्स अफ, यसलाई चाहिँ हामीले ग्रिन स्क्रिनमा उसलाई टेबलमा राखेर गर्नु पनि सकिन्थ्यो, तर त्यो सिन चाहिँ अनमोलले रियलमा गरेको थियो। रियली हामीले टाइप गरेर हामीले साँच्चैको बलुन, त्यो हट बलुन हाम्रो सिजिआई होइन, रियल बलुनलाई उडाएर माथिबाट हामीले क्रेनले अनमोललाई लिटरली ह्याङ गरेर त्यो पाराले खिचेको थियो त्यो वाला चाहिँ। सो I think त्यो चाहिँ हामीले प्र्याक्टिकल भिएफएक्स र हाम्रो यो अलिकति सिजिआईलाई मिक्स गरेर बनाउँदाखेरि चाहिँ I think the result हजुरहरूले हेर्नुभयो होला।
अनमोलजी यसो थप्नु न केही, कस्तो थियो तपाईँको डर के थियो? डर
खै मलाई त झुन्डाएर माथि लट्काइदियो, अब गर्नै पऱ्यो, अब स्क्रिप्टमा लेखेको छ हाम फाल्न। अब भन्नुपर्दाखेरि अब नेपाली फिल्मको मेकिङ्सहरू तपाईँहरूलाई पनि थाहै छ होला, त्यति धेरै सेफ्टी मेजर्सहरू त थिएन, तर केही चिज चाहिँ अडियन्सहरूको लागि नयाँ आउँछ भने why not worth the risk भन्ने चिजले चाहिँ I jumped.